नगरपालिकाबाट महाधिवेशन प्रतिनिधि छनौट भएनन् भन्ने कुरा पनि सवाल पनि उठ्यो। गुनासो बडा चर्चाको विषय भइरहेको छ। महाधिवेशन प्रतिनिधि जो व्यक्ति हुनुपर्ने ऊ भएन अथवा हिजो पार्टी प्रवेश गरेको व्यक्ति भयो भन्ने एक किसिमको गुनासो भएको छ। जिम्मेवारीको पद सम्हालेको हैसियतले कसरी विश्लेषण गर्नु भएको छ यो कुरा थोरै विश्लेषण गरौँ न।
हजुर, यसलाई अलिकति ज्यादा हाइलाइट नगर्ने किसिमले म बोलौँ, किनकि हामी महाधिवेशनको संघारमा छौँ।
ओके, हुन्छ, एकदम।
महाअधिवेशनको प्रतिनिधि छनौट सम्बन्धमा मैले आफ्ना बुजुर्गहरूलाई, हाई कमान्डहरूलाई अलिकति सबेरैदेखि यो विषयमा गहन छलफल गरौँ भनेर भन्दा उहाँहरूले अलिकति आनाकानी गर्नुभयो। नमस्कार, अभिवादन, लाल सलाम। मेरो नाम रामबाबु सापी हो। मेरो घर भगाह नगरपालिका वडा नम्बर 5 सीतापुरमा पर्दछ। म हाल भगाह नगरपालिकाको नगर कमिटी एमालेको सचिव पदमा कार्यरत छु।
दर्शकहरू, सुन्दर नेपाल डटकममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म एउटा विशेष अनुहार र फरक अनुहार लिएर तपाईँ सामु उपस्थित भएको छु। तपाईँ मलाई यतिखेर विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने सुन्दर नेपाल डटकम युट्युब मार्फत यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। महोत्तरी जिल्लाको भगाह नगरपालिका आइपुगेको छु, जहाँ एमालेको तर्फबाट नगर सचिवमा निर्वाचित हुनुभएका रामबाबु साफी हुनुहुन्छ, जो केपी ओली पक्षको समर्थक हुनुहुन्छ। रामबाबु सर, सुन्दर नेपाल डटकममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
उमेरले कति वर्षको हुनुभयो?
उमेरले भन्दा 50 नाघिसकेको छु म।
50 नागिसक्नुभयो, तर पनि उत्साह किसिमको बोली, खुसिलो अनुहार, हँसिलो देखिनुहुन्छ नि, के हो विशेष यसको राज?
यसको राज के हो भनेदेखि म धेरै पहिलेदेखि नै फुटबल खेलाडी रहिरहेको छु। जिल्ला स्तरीय फुटबल खेलाडीको म टप मोस्ट लिड के अरे खेलाडी भइसकेको मान्छे महोत्तरीको हो। मेरो शरीर एकदम फिटनेस छ। म अहिले पनि व्यायाम गर्छु, खानपिनको धेरै राम्रो विचार गरेर मात्रै खाँदछु। अलिकति धेरै दूषित खानापिना बजारमा आएको हुनाले त्यो बढी प्रयोग गर्दिन। आफ्नै बारीमा करेसा बारी राखेको छु। खानपिन मेरो एकदम स्वस्थ भएको हुनाले हजुरहरूको नजरमा म फिटनेस देखिएको होला।
पूर्ण पद हो नगर सचिव भनेको। तपाईँले बाजी मार्नुभयो, पार्टीले तपाईँलाई ठुलो जिम्मेवारी दियो, यो बाजी कसरी मार्नुभयो अनि यो जिम्मेवारी वहन गर्न कतिको साह्रो गाह्रो अप्ठ्यारो अनुभव भइरहेको छ भनिदिनुहोस् त।
यहाँसम्म आइपुग्दा म धेरै पुरानो यही एमालेमा लागेको कार्यकर्ता पहिले पनि थिएँ र बिचमा म अलिकति दलित भएको नाताले दलितको उत्थानको लागि कतैतिर मतलब अर्कै कार्यक्रमतिर लागेको पनि थिएँ र पुनः म फेरि आफ्नै घरमा आइपुग्दाखेरि सबै साथीहरू चिने जानेका नै भए। त्यो हुनाले मलाई अलिकति सजिलो पनि भयो र म आउँदाखेरि पार्टीले एउटा नयाँ जीवन्त पाउनेछ भन्ने उहाँहरूलाई पनि अपेक्षा थियो र सायद त्यस्तै देखिएको हुनाले मैले यो पदमा हाल तपाईँले भने जस्तो बाजी मार्न सफल भएको होला भन्ने आशा गर्दछु।
तपाईँले अनौपचारिक कुराकानीको सिलसिला भन्नुभयो, तपाईँ धेरै सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ होइन?
एकदम सही कुरा हजुर।
कुन कुन सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ तपाईँ?
योभन्दा पहिले म नगर के अरे यहाँनिर गाउँ विकासमा भएका संस्थाहरू धेरै मैले चलाएँ। अहिले म वर्तमानमा महोत्तरी जिल्लाको टप फुटबल क्लब बजरङ युवा क्लबको पनि सचिव हुँ म। यहाँनिर पोहोर विज्ञापनमा पनि हेर्नुभयो होला दर्शकहरूले, यहाँ सीतापुर भङ्गाको खेल मैदानमा जिल्लाकै धेरै महँगो फुटबल टुर्नामेन्ट भएको थियो। त्यसको सम्पूर्ण कार्यक्रम मैले सम्हालेको थिएँ। फुटबल त्यस्तै लगायत म हिन्दू धोबी अन्तर्गत पर्दछु, दलितमै पर्दछु। हाम्रो प्रदेश नम्बर 2 को भनौँ या देशकै धरोहर जनकपुरमा रहेको हाम्रो धोबी कुटीको म पनि त्यसको पनि म सचिव हुँ। हाम्रो त्यहाँनिर पनि जातमा पनि धेरै पकड भएको मान्छे हुँ म, आफ्नो वर्गमा पनि धेरै पकड भएको मान्छे हुँ म। त्यो भएर मलाई यो काममा अलिकति पनि व्यवधान हुने जस्तो लाग्दैन। मैले पाएको जिम्मेवारी एकदम राम्रोसँग निभाउन सक्छु भन्ने मलाई पूर्ण आशा छ।
रामबाबु सर, तपाईँले दलित समुदायबाट प्रतिनिधित्व गरिरहनु भएको छ, एक किसिमले दलित समुदायको लागि तपाईँ उज्यालो तारा जस्तो बनिरहनु भएको छ होइन? वर्तमान अवस्थामा दलित समुदायको चाहिँ अवस्था के हो?
सम्बन्धी शब्दलाई अलिकति व्याख्या गर्दाखेरि दलित भनेर जुन मतलब के अरे त्यसलाई बढी बढी प्रभावकारी बनाउने, त्यसलाई बढी प्रफुल्लित गर्ने जुन नेतृत्व वर्गहरूको काम थियो त्यो हुन सकेन।
दलित भएन र हेप्ने, उसलाई गिज्याउने, तल्लो स्तरको मानसिकताले हेर्ने, त्यो सिवाय अरू केही भएन। म दलित अन्तर्गत परिरहेको हुनाले त दलितलाई कसरी अगाडि बढाउने कुरामा मेरो ध्यान केन्द्रित भइरहेकै हुन्छ हर बखत। हाल म प्रत्येक वडामा पुग्दाखेरि मलाई सम्पूर्ण दलितहरूले एकदम चिनेका हुन्छन्, किनकि योभन्दा पहिले पनि म दलितको बीचमा बसेर काम गरेको मान्छे हो। मलाई सबैले चिन्दछन्। ए तपाईँ यो पार्टीमा पुनः लाग्नुभयो, त्यसको लागि बधाई पनि दिँदैछन् र उहाँहरू पनि मलाई देखेर यो पार्टीमा लाग्ने कुरामा उहाँहरू करिब करिब के अरे उहाँहरू पनि एकदम आफ्नो मानसिक रूपले तयार भइसक्नु भएको छ। सायद चुनावभन्दा पहिले हामी एउटा दलितको जमात लिएर यो पार्टीको उचाइलाई धेरै माथिसम्म पुर्याउने कुरामा हामी सबै दृढ संकल्प छौँ।
यो महाधिवेशन एमाले चितवनमा सम्पन्न गर्दैछ। यहाँहरू एकदमै महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ है।
हजुर,
कस्तो किसिमको तयारी भइरहेको छ आफ्नो ठाउँमा, वडामा, नगरपालिकामा?
अब यो महाधिवेशनको तयारीको विषयमा कुरा गर्दाखेरि अलिकति पार्टीमा गुनासो जस्तो पनि थियो, तर त्यसलाई हामीले हिजो मिटिङ बसाएर हाम्रा अध्यक्ष हुनुहुन्न यहाँनिर, उहाँ बिमारीको सिलसिलामा काठमाडौँ जानु भएको छ, नगर कमिटीका अध्यक्ष। सम्पूर्ण जिम्मेवारी मैले नै हेर्नु परेको छ अहिले। त्यसको लागि तयारी के कस्तो छ भनेर आफूभन्दा हाई कमान्डहरूलाई सोद्धाखेरि उहाँले अलिकति अन्कनाएर जवाब दिनुभएको हुनाले मैले यो महसुस गरेँ कि मैले नै गर्दा मात्रै हुने हो कि क्या हो भनेर। अनि मैले हिजो मिटिङ बसाएँ यहाँनिर नगर कमिटीको र साथीहरू सम्पूर्ण नगरका वडा अध्यक्षहरू, सम्पूर्ण नगरका यहाँनिरका पार्टीका कार्यकर्ता शुभेच्छकहरूलाई बोलाएँ। उहाँहरूले बसेर सबैजनाले छलफल गर्दाखेरि जानु त पर्ने हो, तर कसरी जानु पर्ला भन्ने कुरामा विशेष गहन छलफल गर्दा हामी यो निष्कर्षमा पुग्यौं कि सकभर प्रत्येक वडाबाट एउटा एउटा गाडी लानुपर्ने हुन्छ। त्यस्तै हाम्रो माथिबाट सर्कुलर पनि जारी भएको छ। तर हालको वर्तमान अवस्था हेर्नुहोस्, खेतीपातीको पनि समय छ। हाम्रा यस पार्टीमा लागेका अधिकांश जनताहरू किसान तबकाका छन्, उहाँहरूलाई समयको अभाव छ। आर्थिक संकलन जेनतेन होला पनि, तर उहाँहरूलाई समयको चटारो भएको हुनाले जानु त पर्छ, तर कोही भन्छन् हामी जान्छौँ पैसा दिँदैनौँ, कोही भन्छन् पैसा दिन्छौँ जाँदैनौँ। तर सम्पूर्ण व्यवस्थालाई समायोजन गरेर हेर्दा हामीले यहाँबाट नगर कमिटीको तर्फबाट 5वटा सम्म गाडी लिएर जाने हाम्रो हिजोको निधो हजुरलाई सुनाउँदछु।
रामबाबु सर, गुनासो थोरै रह्यो। तपाईँ एउटा नगर सचिवको हैसियतले भङ्गा नगरपालिकाबाट महाधिवेशन प्रतिनिधि छनौट भएनन् भन्ने कुरा पनि सवाल पनि उठ्यो। गुनासो बडा चर्चाको विषय भइरहेको छ। महाधिवेशन प्रतिनिधि जो व्यक्ति हुनुपर्ने ऊ भएन अथवा हिजो पार्टी प्रवेश गरेको व्यक्ति भयो भन्ने एक किसिमको गुनासो भएको छ। जिम्मेवारीको पद सम्हालेको हैसियतले कसरी विश्लेषण गर्नु भएको छ यो कुरा थोरै विश्लेषण गरौँ न।
हजुर, यसलाई अलिकति ज्यादा हाइलाइट नगर्ने किसिमले म बोलौँ, किनकि हामी महाधिवेशनको संघारमा छौँ।
ओके, हुन्छ, एकदम
महाअधिवेशनको प्रतिनिधि छनौट सम्बन्धमा मैले आफ्ना बुजुर्गहरूलाई, हाई कमान्डहरूलाई अलिकति सबेरैदेखि यो विषयमा गहन छलफल गरौँ भनेर भन्दा उहाँहरूले अलिकति आनाकानी गर्नुभयो। अब उहाँको समयको अभावले होस् या भित्री मनसा गलत हुन सक्छ त्यो अनुसार होस्, मैले भन्दाखेरि उहाँले भइहाल्छ नि मिटिङ, भइहाल्छ नि मिटिङ भन्नुभयो। तर मैले त्यही महाधिवेशन प्रतिनिधिकै विषयमा कुरा गर्न खोज्दाखेरि हाम्रा नगर कमिटीमा बसेर हाम्रा नगरबाट जस्तै यो क्षेत्रबाट 6 जना प्रतिनिधि पठाउने माथिबाट सर्कुलर जारी भएको छ, 5 जना पठाउने, 7 जना पठाउने सर्कुलर जारी भएको छ माथिबाट। त त्यो अनुसार हामीले यहाँ क्षेत्र नम्बर 1बाट 3वटा नगरपालिका हामी यहाँ हेरिरहेका छौँ, जस्तै गौशाला पर्यो, बर्दिवास र हाम्रो भङ्गा नगरपालिका। तब पार्टीले संगठनको त्यो के अरे संगठित सदस्यको हिसाबले पनि त्यो एउटा पाटो छनौट गर्ने तरिका बनाएको रहेछ। त्यो अनुसार पनि हामीले हाम्रो यो नगर कमिटीबाट होस् चाहे यो नगरबाट होस्, हाम्रो दुईटा प्रतिनिधि हुनुपर्ने हाम्रो उहाँहरूको सर्कुलर र हाम्रो आकांक्षा पनि त्यही हो, दुईटा हाम्रो यहाँबाट प्रतिनिधि जानुपर्ने हुन्छ। त्यो अनुसार हामीले यहाँनिर दुईटा प्रतिनिधि नगर कमिटीको बैठकबाट छनौट पनि गर्यौं। तर त्यहाँनिर अब माथि जिल्लामा गएर साथीहरूले के कसो गर्नुभयो, हाम्रो यहाँको एउटा पनि प्रतिनिधि परेन। त्यो भएर हाम्रा यहाँ नगरका सम्पूर्ण साथी कार्यकर्ता शुभेच्छकहरू धेरै मनमा यही नगरपालिकाको क्षेत्र नम्बर 1 मा 4वटा वडा पर्दो रहेछ, क्षेत्र नम्बर 2 मा 5वटा वडा पर्दो रहेछ।
गुनासो हुनुहुन्छ।
त्यो अनुसार हामीले 2 जना कमसेकम प्रतिनिधि पठाइदिनु पर्ने बाध्यता हामीलाई थियो।
अनुसार हामीले क्षेत्र नम्बर 1 को के अरे यहाँनिर भङ्गा नगरपालिकाबाट लक्ष्मण महतोज्यूलाई र क्षेत्र नम्बर 2 बाट मोती बछार थारूलाई प्रस्ताव हामीले गरेका थियौँ, तर त्यो परेन। त्यसको गुनासो हामीलाई अब आगामी महाधिवेशनसम्म याद रहने कुरो देखिरहेको।
यो याद रहने एउटा स्मरण हुने, दुखद अवस्थाको स्मरण हुने अवस्था भयो होइन?
हजुर हजुर, दुःखद अवस्थाको।
ठिक छ। अब सर, भङ्गा नगरपालिकामा यतिखेर 4.5 वर्ष करिब करिब यहाँको स्थानीय तहमा जनप्रतिनिधि आएको बितिसकेको अवस्था छ। नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू आएको बितिसकेको अवस्थामा एउटा कुरा क्लियर गरिदिनुहोस् न, अहिले भङ्गा नगरपालिकाको वर्तमान विकासको अवस्था के हो? तपाईँले देखिरहेको विकास भङ्गा नगरपालिकामा?
आजभन्दा 5 वर्ष पहिले पनि गाउँ विकास हुँदाखेरि जे देखिएको थियो, वर्तमान अवस्था 4.5-4 वर्ष गुजारिसक्दा पनि यो नगरपालिकाले त्यही अवस्थामा हामीलाई देखाइरहेको छ। एउटा हिजो अस्ति भर्खर त्यो मेयरहरूले एउटा त्यहाँनिर आमसभा गरेको थियो, हामी बजारबाटै सुन्दै थियौँ। उसले के भन्दै थियो भने भङ्गा नगरपालिकामा कुनै विकासको शब्द नै रहेन, सम्पूर्ण विकास मैले गरिसकेको छु। अनि कतिजनाले कटाक्ष पनि गरे। अब विकास भन्ने कुरो तपाईँले मात्र त्यो टोल टोलमा बनेको 10-20 वटा बसघरा र गली गलीमा भएको त्यो 10 फिटे ढलानलाई मात्र लिनुहुन्छ भने मेरो भन्नु केही छैन। नभए विकासका पूर्वाधारहरू, विकासका पाटाहरू त धेरै छन्। त्यो अनुसार जस्तो सरकारले त्यहाँबाट पठाएको रकम छ त्यो अनुसार आधा पनि हामीले उपलब्धि पाएका छैनौँ। यो कटु सत्य कुरा हो।
रामबाबु सर, यही प्रश्न नवनिर्वाचित जनप्रतिनिधिलाई सोध्यो भने फरक पार्टीका हुन्, विपक्षीको आलोचना गर्ने बानी हुन्छ, हामीले आलोचना गरेका हुन्, हामीले गरेका छौँ भन्ने जवाब फेरि हामीले नै पाउँछौँ नि।
पाउला त्यसको जवाब हामी अब नजिकैको आम के अरे निर्वाचन हुँदैछ, त्यसबाट उहाँले के अरे एकदम स्पष्ट रूपमा र बाध्यकारी रूपमा उहाँले स्वीकार्नु पर्ने अवस्थाको हामी सिर्जना गर्दैछौँ।
हिजोको अवस्थामा तपाईँहरूले चुनाव जित्ने एक किसिमको काहीँ कमी कमजोरी अथवा त्रुटि अनुसार यहाँहरूले यहाँहरूको नगर प्रमुख जित्न सक्नु भएन, अबको सम्भावना देख्नु भएको छ?
अबको सम्भावना म हजुरलाई जानकारी गराउँ, 100को 100% हाम्रो यहाँनिर कम्युनिस्ट भन्नुहोस् या नेकपा एमालेको सरकार बन्छ भन्ने कुरामा सम्पूर्ण जनता एकदम दृढ संकल्पित छ।
कसरी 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 त्यो अलिकति व्यास गरिदिनुहोस् है। यहाँले भन्नुभयो नि, 100% विश्वाससहित भन्नुभयो नि।
त्यस हजुर भन्छु त्यसको, हजुर त्यसको व्याख्या म गरेर हजुरलाई सुनाऊ।
भन्नुहोस् त, भन्नुहोस्।
योभन्दा पहिले निर्वाचन हुनुभन्दा केही समय अगाडि यहाँनिर के अरे यो बन्दीको कार्यक्रम बोर्डरमा चलिरहेको थियो। त्यो बेला केपी ओलीजी हाम्रा श्रद्धेय नेताज्यू, हाम्रा पार्टीका अध्यक्षज्यू त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले यो मधेसी आन्दोलनको शब्दको विषयमा हल्का पनि कुरा गर्दाखेरि त्यसलाई बङ्ग्याएर अनेक रङका नाना थरीका कुराहरूलाई बङ्ग्याएर केपी ओलीले यस्तो बोल्यो, उस्तो बोल्यो, यस्तो बोल्यो भनेर मधेसी पार्टीहरूले उहाँका व्याख्यालाई, उहाँका शब्दहरूलाई गलत व्याख्या गरेर जनताको कुना कुनामा पसाए। यिनले मधेस विरोधी हुन्, यिनले गरेका क्रियाकलापहरू सब मधेस विरोधी हो भनेर जनताका मतहरू बटुले। तर अहिलेको अवस्था त्यस्तो छैन। अहिलेको अवस्था धेरै फेरिसकेको छ। नेताज्यूले 4.5 वर्ष गुजार्नुभयो प्रधानमन्त्री र अध्यक्षको कार्यकाल। उहाँले गरेका धेरै विकासका पाटाहरू हामी जनताले हेरिसकेका छौँ। अब अहिलेको वर्तमान अवस्थामा आउँदाखेरि मधेसको विकासको लागि र देशको विकासको लागि जब पनि चाहिन्छ भन्ने त्यस्ता त्यागी नेता केपी ओली हुन्, उहाँले आउनुपर्छ भन्ने आवाज देखिरहेको छु। त्यो भएर अबको आम निर्वाचन हामीलाई सहज हुने अवस्था मैले देखिरहेको छु।
तर दुई धार भयो नि त पार्टी।
अब दुई धार त हुन् भयो, तर त्यो दुई धारलाई अहिलेको अवस्थासम्म हामीले एक धारमै बुझिरहेका छौँ, किनकि निर्वाचन संघारमा भए पनि अहिले समय छ, हामी आपसमा मिल्ने कुरो माथिका बुजुर्ग नेताहरूले गरिरहेका छन् र त्यस्तो अवस्था आएछ भने पनि, नमिल्ने अवस्था आएछ भने पनि चोटिएर गएका जुन अहिले माधव नेपालका पक्ष छन्, उहाँहरू हाम्रा मधेस भनौँ या हाम्रा नगरपालिका भनौँ, यहाँनिर उहाँहरूका संगठनहरू अति कमजोर भन्नाले हामी 90%मा हुँदाखेरि उहाँले 10%मा सीमित हुनु परेको छ र उहाँका कार्यकर्ता, उहाँका जुन 10-5 जना नेताजीहरू छन्, उहाँहरू प्रत्येक दिन आएर मलाई भेट्नुहुन्छ, हाम्रा कमिटीहरूलाई भेट्नुहुन्छ। होइन, अब हामी तपाईँकै यसैमा आउँदैछौँ, तपाईँहरू हामीलाई हेला नगर्नुहोस् भनेर आज पनि हजुरको समक्ष एउटा कार्यकर्ताले बोलेर गएको कुरा सामनेमा तपाईँको छ। त्यो हुनाले हामी एकदम संकल्पित छौँ र हामीलाई पूर्ण विश्वास छ, हामी जसरी भए पनि अबको निर्वाचनमा हामी एक नम्बर पार्टी र यहाँका मेयर भन्ने शब्दलाई यहाँनिर प्रमाणित गरेर देखाउनेछौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
तपाईँका निकटतम व्यक्तिहरूले एक झल्को मलाई सुनाएर जानुभयो, भविष्यमा रामबाबु साफी भङ्गा नगरपालिकाको नगर प्रमुख हो भन्नुभयो हो, तपाईँ नगर प्रमुखमा लड्ने हो?
सम्पूर्ण साथीहरूले जिम्मेवारी दिन्छन् भने म जिम्मेवारी वहन गर्न सक्ने क्षमताको मान्छे त हो, तर यहाँको स्थानीय निकायको निर्वाचन हुँदाखेरि नि हजुर, यहाँनिर अलिकति कस्तो हुँदाखेरि संगठनतर्फ पनि जान्छन् जनताहरू, जातीयतर्फ पनि जाँदा रहेछन्। त्यो भएर अलिकति मलाई अप्ठ्यारो, सबै साथीहरूले मिलेर लडाए भने अप्ठ्यारो महसुस त हुने होइन। चुनावमा के को अप्ठ्यारो र के को सजिलो?
पार्टीले टिकट दिने सवाल उठ्ला नि।
चुनावमा जित हार स्वाभाविक हो। पार्टीले टिकट दिने सवालमा यदि पार्टीले सम्पूर्णले मिलेर मलाई उभाउन चाहनुहुन्छ भने म एकदम तयार छु र मलाई होइन अरू कुनै बुजुर्ग नेतालाई पनि दिनुहुन्छ भने म 100% सहयोगी बन्ने कुरामा म एकदम दृढ संकल्प छु। मेरो पार्टीमा कुनै किसिमको विवाद छैन, जसलाई दिए पनि हामी सबैजना मिलेर जिताउने हो र त्यो कसैले फोडेर कसैले यस्तो गरेर तपाईँलाई दिएन, तपाईँ यस्तो क्षमतावान मान्छे भनेर मलाई दुःख लाग्ने कुरो।
नमस्कार, मेरो नाम लक्ष्मण महतो, म नेकपा एमालेको म सदस्य हो, म सङ्गठित सदस्य हो, पूर्व उपाध्यक्ष पनि हो।
पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। रामबाबु साफीजीलाई तपाईँहरूले नगर सचिवको पद किन हस्तान्तरण गर्नुभयो?
रामबाबुजी दलित पनि उहाँ हो, पढे लेखेको पनि हुनुहुन्छ उहाँ। उहाँको बोल्ने चाहिँ भाषा शैली पनि राम्रो छ उहाँको। उहाँसँग मान्छे पनि तपाईँको मान्छेलाई ऊ तपाईँको आकर्षण गर्ने उहाँ क्षमता छ उहाँसँग छ।
आकर्षण।
हामीसँग पहिले हजुरको यो सात दलको हुँदाखेरि त्यति बेला सात दलको उहाँ दलितबाट प्रतिनिधित्व पनि गर्नुहुन्थ्यो। जसरी म एमालेको प्रतिनिधि थिएँ त्यति बेला हामी सँगै बसेर पनि काम गरेका हो। उहाँले राम्रो काम पनि गर्नुभएको थियो। त्यसै हुनाले उहाँले हामीले पार्टी सबैजना मिलेर उहाँलाई हामीले सचिवको पदमा उहाँलाई हामीले दिएको।
राजेन्द्र मण्डल हो। त मेरो नमस्कार छ, अभिवादन पनि छ। र म नेकपा एमालेको संगठित सदस्य पनि छु र पूर्व वडा अध्यक्षमा जितेको पनि छु र गाउँ कमिटी पहिला हुँदाखेरि गाउँ कमिटीमा म काम गरेर पनि बसेको छु र अहिलेसम्म पूर्वदेखि नै अहिलेसम्म म एमालेमा बसेको बसैछु। यो जिम्मेवारी दिनुको मतलब के छ भने उहाँले पहिला पनि संगठनभित्र बसेका मान्छे हो र पहिला पनि काम गरिसकेको हो, अन्य सङ्घ संस्थाबाट पनि जुडेको मान्छे हो। त्यस हुनाले उहाँलाई कार्यशैली राम्रो देखेर हामीले पार्टीलाई सम्हाल्न सक्नुहुन्छ भनेर त्यसैले उहाँलाई हामीले यो कार्यभार सोपेको।
सुन्दर नेपाल.com युट्युब मार्फत तपाईसँगको अन्तर्वार्ता देश विदेशका नेपाली जनता, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार, यतिखेर महाधिवेशन प्रतिनिधिहरू पनि ठाउँ ठाउँबाट अब महाधिवेशनतर्फ जाने तयारीमा हुनुहुन्छ। त्यसै गरी तपाईँका भङ्गा नगरपालिकाका सम्पूर्ण जनतालाई सुन्दर नेपाल.com मार्फत के भन्न चाहनुहुन्छ?
हाम्रा भगाह नगरपालिकामा बस्नुहुने सम्पूर्ण शुभेच्छुक जनताहरू, यस पार्टीका वफादार जनता कार्यकर्ताहरू लगायत यस टिभी च्यानलबाट हेरिरहनुहुने संसारभरिका सम्पूर्णमा मेरो अभिवादन लाल सलाम छ। आगामी दिन हाम्रो हुन्छ भन्ने कुरामा मलाई विश्वास छ र पुनः पुनः पनि यस्तो मौका पाउनेछु। अनेक रङका मिडिया साथीहरू आएर मलाई दुई शब्द बोल्ने मौका दिनुहुन्छ भन्ने मलाई पूरा विश्वास छ र यसलाई म निरन्तरता दिनेछु भन्ने कुरामा म सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउन।